हेलो, सबैलाई नमस्कार। म सबिता छेत्री फेरि पनि तपाईँहरूको समक्षमा एउटा इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। त्यो टपिकको नाम छ आत्मनिर्भर मार्केटिङ प्लान भेस्टिजको, राइट? सो सर्वप्रथम तपाईँहरू सबैजनालाई thank you भन्न चाहन्छु। तपाईँहरू लगभग 22,000 भन्दा बेसी मेरो भेस्टिज परिवार लगायत कति मेरो साथीभाइहरूले भिडियो हेरेर तपाईँले मन पराइदिनु भएकोमा एकदमै thank you. Subscribe गर्नुभएकोमा, फलो गर्नुभएकोमा एकदमै thank you भन्न चाहन्छु। र आज तपाईँहरूको समक्षमा फेरि आउनुको कारण चाहिँ धेरै साथीहरूले मार्केटिङ प्लानको विषयमा पनि राखिदिनुहोस् न भनेर हजुरहरूको डिमान्डको अनुसारले मैले आज मार्केटिङ प्लानको विषयमा लिएर आउँदैछु। सो भेस्टिजको मार्केटिङ प्लानको बारेमा भन्नुपर्दा यो आत्मनिर्भर मार्केटिङ प्लान हो र आत्मनिर्भर भन्नाले हामी आफ्नो हिसाबले जिउन सक्ने, हामी आफ्नो हिसाबले आय कमाउन सक्ने, हामी आफ्नो हिसाबले आफूले चाहे जति आफूले आफ्नो इच्छा अनुसारले हामीले सम्पत्ति कमाउन सक्ने, एउटा आत्मनिर्भर, कसैको माथि डिपेन्ड हुन नपर्ने, आफ्नो समयको आफै मालिक अनि सबैकोमा 24 घन्टा समय हुन्छ अनि 24 घन्टा समयलाई कहाँ युज गरेर कसरी आफ्नो जरुरत, कसरी आफ्नो परिवारलाई फाइनेन्सियल सेक्युरिटी दिने, यो चाहिँ प्रपर तपाईँले 100% भेस्टिज मार्केटिङ प्लानको सिस्टममा हजुरहरूले पाउन सक्नुहुन्छ। सो आत्मनिर्भर मार्केटिङ प्लानमा के छ त भन्दाखेरि चाहिँ भेस्टिजको मार्केटिङ प्लान चाहिँ 4 फोल्ड बोनस मार्केटिङ प्लान छ, एक्युमुलेटिभ प्लान छ। एक्युमुलेटिभ प्लान भन्नाले चाहिँ यो महिनाको पोइन्ट अर्को महिनामा जोडिने र दुवै महिनाको पोइन्ट फेरि तेस्रो महिनामा जोडिने, जोडिँदै जोडिँदै गएर धेरै पोइन्ट कलेक्ट भएर तपाईँको सिस्टम अनुसारले तपाईँको प्रमोसन हुने। कतिवटा प्लानमा यो महिनाको सक्सेस, यो महिनाको एचिभमेन्ट अर्को महिनामा जोडिँदैन। त्यसो हुँदा कतिवटा प्लानमा हामीलाई अगाडि बढ्न गाह्रो हुन्छ भने भेस्टिजको प्लान एक्युमुलेटिभ प्लान छ। तपाईँ पहिलो महिनाको पिभी अर्को महिनामा क्यारी फरवर्ड गरेर जोडिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। भेस्टिजमा एकपल्ट प्रमोसन भएपछि डिमोसन हुँदैन, जिरो कहिले हुँदैन, अघि नै मैले भनिसकेँ। रिक्वालिफिकेसन रेनुअल गर्नु पर्दैन र डाइरेक्टर बोनस जुन चाहिँ रोयल्टी इन्कम छ यो कम्प्रेस भएर तपाईँले पाउनुहुन्छ भने जुन चाहिँ लिडरसिप ओभरराइडिङ बोनस छ तपाईँले रोल अप भएर तपाईँले अगाडि पाउनुहुन्छ। यसको डिटेल्समा हजुरहरूले नेक्स्ट ट्रेनिङमा पाउनुहुनेछ। र जुन चाहिँ सिस्टम आज भेस्टिजले बनाएको छ मार्केटिङ प्लान, यस्तो राम्रो इन्जिनियर गरेको छ कि हामीले मेहनतको भाडा ठुलो लिएर यहाँ मेहनत गऱ्यौँ भने तपाईँलाई धनी बनाएर नै छाड्छ, यस्तो प्लान छ र विश्वास गरेर तपाईँले यो प्लानमा काम गर्न सक्नुहुन्छ। 9 किसिमको इन्कम हामीले यहाँबाट पाउँछौँ। पहिलो इन्कम छ सेभिङ कन्जप्सन, जो चाहिँ तपाईँले प्रडक्ट लिँदा, तपाईँ एउटा भेस्टिजको आइडी होल्डर हुनुहुन्छ भने तपाईँले प्रडक्ट लिँदा 10%, 20% एमआरपी भन्दा कम्ती दाममा पाउन सक्नुहुन्छ। पर्फर्मेन्स बोनस 5देखि 11% भन्नाले तपाईँले किनेको प्रडक्टमाथि पोइन्ट भ्यालु भएको हुनाले त्यो पोइन्ट भ्यालु कलेक्ट भएर तपाईँको आफ्नो लेभल अनुसारको, तपाईँको एउटा पर्सेन्टेज अनुसारको इन्कम चाहिँ तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ पर्फर्मेन्स बोनस भनिन्छ। र अर्को चाहिँ तपाईँको डाइरेक्टर बोनस 4%, यो चाहिँ तपाईँको कम्पनीको रोयल्टी इन्कम हो। जब तपाईँ यसमा स्टेप वाइज काम गरेर ब्रोन्ज डाइरेक्टर पुग्नुहुन्छ र यो रोयल्टी इन्कम हजुरले लिन सक्नुहुन्छ। अर्को छ यहाँनिर बिजनेस बिल्डिङ 14%, यो पनि कम्पनीको 14% टर्नओभर, कम्पनीको टर्नओभरबाट 14% फन्ड यो बिजनेस बिल्डिङ बोनसमा जाने गर्छ र सिल्भर डाइरेक्टर एन्ड एभभले पाउनेछ उहाँहरूको पोइन्टको हिसाबले। लिडरसिप ओभरराइडिङ बोनस 16% यो पनि कम्पनीको टर्नओभरबाट 16% फन्डमा गएर हामीले पाउनेछौँ। र ट्राभल फन्ड 5% देश विदेश घुम्नको लागि आज भेस्टिजन लगभग 16वटा देशमा घुमिसकेको छ र अझै धेरैवटा देश घुम्न पाउनेछौँ हामीले। र मैले नि 3वटा देश घुमिसकेँ। यसरी नै हजुरहरू पनि विदेश घुम्ने इच्छा छ भने तपाईँहरू भेस्टिजमा काम गर्दा गर्दा पैसाको साथमा विदेश यात्रा नि गर्न सक्नुहुन्छ। र यसरी नै गाडी किन्ने सपना छ भने कार फन्ड 5% गरेर तपाईँले भेस्टिजको टर्नओभरबाट पाउनुहुन्छ। र घर बनाउने इच्छा छ भने घरको पैसा 3% गरेर हाउस फन्ड पनि पाउन सक्नुहुन्छ। यसरी नै टप लेभलमा पुग्दा इलाइट क्लब बोनस 2% कम्पनीको टर्नओभरबाट पाउन सक्नुहुन्छ। नेक्स्ट छ तपाईँको सेभिङ कन्जप्सनमा। सपोज एमआरपी 120 रुपियाँ लेखेको छ भने तपाईँले पाउनुहुन्छ 100 रुपियाँमा र जुन चाहिँ 20 रुपियाँ छ त्यो चाहिँ तपाईँको रिटेल प्रफिट हुन्छ। यसरी नै तपाईँले प्रडक्ट युज गर्दा पनि रिटेल प्रफिट पाउनुहुन्छ। प्रडक्टलाई कसैलाई सेल गर्नुभयो भने पनि हातोहात क्यास इन्कम कमाउन सक्नुहुन्छ। नेक्स्ट छ तपाईँको पर्फर्मेन्स बोनसको स्ल्याब छ। पर्फर्मेन्स बोनस चाहिँ सुरुवातमा तपाईँले 30 रुपियाँको, इन्डियाको 30 रुपियाँको प्रडक्ट किन्दा 1 पिबी पाउनुहुन्छ। यसरी नै सुरुवातमा तपाईँको आइडी क्वालिफाई गर्नुलाई 30 पिबीको सपिङ गर्नुपर्ने हुन्छ र तपाईँ सुरुवातमा जोइनिङ गर्ने बित्तिकै तपाईँ 5%मा हुन्छ। यहाँ स्ल्याबले के भन्दैछ स्लाइडले भन्दाखेरि 1 पिबीदेखि लिएर 599 पिबीसम्म चाहिँ तपाईँ 5% भनेको छ। 5%ले तपाईँले पोइन्ट भ्याल्युमा पैसा पाउनुहुन्छ। यसरी नै 599देखि लिएर मतलब 600 पिबी भयो भने तपाईँ 8%मा पुग्नुहुन्छ। 600 टु 2399सम्म चाहिँ तपाईँले 8% गरेर पैसा पाउन सक्नुहुन्छ। यसरी नै 2400 पिबी हुँदा तपाईँ एसिस्टेन्ट डाइरेक्टर भएर 10%ले पाउन सक्नुहुन्छ। यसरी नै तपाईँको 5499सम्म चाहिँ 10%ले नै तपाईँले पाउनुहुन्छ। तर जस्तो 5500 पिबी हुन्छ यति बेला हजुरले 11% पुगेर तपाईँ ब्रोन्ज डाइरेक्टर पुग्न सक्नुहुनेछ र 11%ले पर्फर्मेन्स बोनस पाउन सक्नुहुनेछ। र ब्रोन्ज डाइरेक्टर 5500 पिबी पुगेर मिनिमम तपाईँको 2001 पिबी चाहिँ हुनुपर्नेछ करेन्ट पिबी। यसरी नै यहाँनिर एउटा एडभान्टेज दिएको छ। एडिसनल एडभान्टेज के छ त भन्दा सिस्टमले यतापट्टि भन्दैछ 6000 पिबीमा 8%, फेरि सिस्टमले यता दाहिनेतर्फ भन्दैछ 282 पिबीमा 8%। भन्नुको अर्थ यदि तपाईँ यो महिना जोइन गर्नु, कुनै पनि महिनाको एउटा डेटमा जोइन गर्नु भएको छ भने 30 तारिकभित्र तपाईँले 282 पिबी गर्नुहुन्छ भनेदेखि तपाईँलाई 600 गर्नु पर्दैन। कम्पनीको एउटा जम्पिङ प्रमोसन छ, तपाईँ 8% पुग्नुहुन्छ, जसलाई फास्ट स्टार्ट 8% भनिएको छ, जसमा तपाईँलाई इन्डियाको 750 को प्रडक्ट भाउचर पनि हजुरले पाउन सक्नुहुन्छ। यसरी नै 5500 पिबीमा 11% भनेको छ, ब्रोन्ज डाइरेक्टर पुग्छ भनेको छ भने तपाईँले सिङ्गल महिनामा एकै महिनामा 4500 पिबी गर्नुहुन्छ भने तपाईँले 5500 पिबी गर्नु पर्दैन, 4500 पिबीमा नै तपाईँ ब्रोन्ज डाइरेक्टर पुग्नुहुन्छ। यदि तपाईँ 5%देखि 10% भित्रको हुनुहुन्छ भने महिनामा मिनिमम आफ्नो सेल्फ सपिङ 20 पिबीको गर्नुपर्नेछ। तपाईँ 11% एबभ हुनुहुन्छ भने मिनिमम पिबी आफ्नो आइडीमा 40 पिबी गर्नुपर्नेछ, जसले तपाईँको इन्कम जेनेरेट हुनुको लागि। ब्रोन्ज डाइरेक्टर 4% जुन चाहिँ फन्ड तपाईँकोमा आउँछ, यसको लागि चाहिँ तपाईँ 5500 पिबी लिएर जब 11% पुग्नुहुन्छ, सिङ्गल महिनामा मिनिमम पनि 2001 पिबी हुँदा मात्र तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाइड भएर यो फन्डको पैसामा तपाईँको हक लाग्छ। तपाईँले आफ्नो पोइन्ट हिसाबले यो फन्डबाट हजुरले पैसा पाउन सक्नुहुन्छ। बिजनेस बिल्डिङ बोनस चाहिँ सिल्भर डाइरेक्टर भएपछि पाउँछ। सिल्भर डाइरेक्टर भनेको आफू ब्रोन्ज भएर आफ्नो एकजना साथीलाई ब्रोन्ज डाइरेक्टर पुर्याउँदा तपाईँ सिल्भर डाइरेक्टर हुनुहुन्छ। त्यहाँदेखि चाहिँ तपाईँले बिजनेस बिल्डिङ बोनसको 14% इन्कम सुरु हुन्छ।
र बिजनेस बिल्डिङ बोनस जस्तो कि तपाईँ हुनुहुन्छ है, सपोज तपाईँ हुनुहुन्छ र तपाईँ चाहिँ तपाईँको मुनि दुईजना ब्रोन्ज डाइरेक्टर भयो भने तपाईँ गोल्ड डाइरेक्टर हुनुहुन्छ। त गोल्ड डाइरेक्टर हुँदा तपाईँलाई साइडबाट 1501 पोइन्ट चाहिन्छ र तपाईँको दुईटा लाइनबाट जति जति पोइन्टमा क्वालिफाइड भएको छ उहाँहरूको पोइन्टबाट चाहिँ, क्वालिफाई पोइन्टबाट चाहिँ तपाईँले बिजनेस बिल्डिङ बोनसको पैसा पाउन सक्नुहुन्छ, जो 14% कम्पनीको टर्नओभरबाट राखिएको छ फन्ड, त्यहाँबाट हजुरले पाउन सक्नुहुन्छ। ध्यान राख्नुपर्ने कुरा कि तपाईँ बिजनेस बिल्डिङ पाउनको लागि चाहिँ, यो फन्डको पैसा पाउनुको लागि चाहिँ हजुरको level silver director and above हुनुपर्नेछ। लिडरसिप ओभरराइडिङ बोनस भनेको चाहिँ यो चाहिँ कम्पनीको सबभन्दा ठुलो इन्कम हो, जहाँनिर हाम्रो टप अपलाइन जो चाहिँ हाम्रो एसियाको टप अर्नर हुनुहुन्छ, जसको इन्कम आजको दिनमा 1 करोड भन्दा पनि ज्यादा छ, त उहाँको चाहिँ बिजनेस बिल्डिङ बोनसको जुन चाहिँ यो 16% कम्पनीको टर्नओभरको बोनस छ, यो इन्कम छ, यो उहाँको 50 लाखभन्दा एबभ चाहिँ यो फन्डको मात्रै पैसा हुन्छ। यसको मतलब जब तपाईँ सिल्भर डाइरेक्टर पुग्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको मुनि जो एकजना ब्रोन्ज डाइरेक्टर छ उहाँको पोइन्ट चाहिँ मिनिमम पनि करेन्ट पिबी चाहिँ एक महिनामा 5625 पिबी हुनुपर्छ र त्योभन्दा बेसी भए अझै ठुलो इन्कम आउँछ। तर लिडरसिप ओभरराइडिङ बोनसको फन्ड आउनुको लागि चाहिँ कमसे कम पनि 5625 चाहिँ तपाईँको डाउनलाइन ब्रोन्ज डाइरेक्टरको ग्रुप पिबी सिङ्गल मन्थको हुन जरुरी छ। सिल्भर डाइरेक्टर भएपछि तपाईँले ट्राभल फन्ड 5% पाउन सक्नुहुन्छ र ट्राभल फन्ड पाउनको निम्ति पनि आफ्नो मुनिको bronze director qualified bronze director हुनु पर्यो, जसले एक महिनामा कमसेकम 2001 पिबी चाहिँ गरेको हुनु पर्यो अनि आफ्नो ब्रोन्ज डाइरेक्टरको लाइन छोडेर चाहिँ साइडबाट चाहिँ तपाईँको 1801 पिबी सिङ्गल महिनामा हुनु पर्यो। अनि त्यसो हुँदाखेरि चाहिँ तपाईँ क्वालिफाइड सिल्भर डाइरेक्टर भएर यो ट्राभल फन्डको पैसा नि हजुरले लिन सक्नुहुनेछ। र वेस्टिजले ट्राभल कहाँ कहाँ चाहिँ लगिसके भन्दा स्कटल्यान्ड गइसके वेस्टिजियनहरू, London, Hong Kong, Macau, Dubai, Switzerland, Malaysia, Amsterdam, Paris, Beijing, Russia, Bali, Turkey, Australia, Abu Dhabi, Phuket, Thailand, यी कन्ट्रीहरू अलरेडी वेस्टिजियन 16,000 भन्दा ज्यादा वेस्टिज डिस्ट्रिब्युटरहरू यो देश घुमेर आइसकेको छ भने नेक्स्ट अब आउने पालो हजुरहरूको छ। विश्वासको साथमा हजुरले काम गरे हजुरहरू पनि नेक्स्ट टुरमा जान सक्नुहुनेछ। र स्टार डाइरेक्टर भन्नाले गाडीको पैसा कार फन्ड तपाईँले पाउन सक्नुहुन्छ र स्टार डाइरेक्टर भन्नाले चाहिँ आफू अनि आफ्नो मुनि 3जना डाइरेक्ट ब्रोन्ज डाइरेक्टर तिनवटा लाइनमा क्वालिफाई ब्रोन्ज डाइरेक्टर हुँदा अनि 3 महिना कन्टिन्यू तिनैजनाले क्वालिफाइड गर्दा अनि 4 महिनादेखि तपाईँको कार फन्डको पैसा जीवनभरको लागि, लाइफ टाइमको लागि आउँछ। सो गाडीको सपना राख्नु भएको छ भने तपाईँले स्टार डाइरेक्टरको टार्गेटमा, गोलमा काम गर्न जरुरी छ। र स्टार डाइरेक्टर भनेको आफ्नो मुनि डाइरेक्ट 3वटा लेगमा ब्रोन्ज डाइरेक्टर हुन पर्यो। नेक्स्ट छ हाम्रोमा हाउस फन्ड। हाउस फन्ड लिनका लागि हजुरको लेभल क्राउन डाइरेक्टर हुनु पर्यो र आफू अनि आफ्नो डाइरेक्ट 6वटा लाइन, 6वटा लेग हुनु पर्यो र 6वटा लेगमा ब्रोन्ज डाइरेक्टर हुनु पर्यो र 6जना ब्रोन्ज डाइरेक्टर लगातार 3 महिना क्वालिफाइड ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्दाखेरि चाहिँ 4 महिनादेखि तपाईँको लाइफ टाइम हाउस फन्डमा तपाईँको हिस्सा लाग्छ र लाइफ टाइमको लागि हाउस फन्डबाट पैसा पाउन सक्नुहुन्छ, जो धेरै ठुलो पैसा छ। यो हाउस फन्डको महिनाको 1 लाखसम्म तपाईँकोमा आउँछ यो हाउस फन्डको पैसा। एकचोटि 3 महिना कन्टिन्यू क्राउन क्वालिफाई गरेपछि 4 महिनादेखि उता कुनै महिना एउटा दुईटा लाइन डिस्क्वालिफाई हुँदा पनि तपाईँको हाउस फन्डको पैसा चाहिँ आउने गर्छ। त्यसरी नै गाडीको पनि 3 महिना कन्टिन्यू कार फन्ड क्वालिफाई गरिसकेपछि कोही महिना एउटा लाइन क्वालिफाई नहुँदाखेरि पनि लाइफ टाइमको लागि कार फन्डको पैसा हजुरहरूकोमा आउने गर्छ र गाडीको म्याक्सिमम महिनाको 80,000सम्म पैसा तपाईँले कार फन्डको मात्र ल्याउन सक्नुहुन्छ भेस्टिजको प्लानबाट। इलाइट क्लब बोनस भन्नाले यो चाहिँ टप लेभल, जस्तो डबल क्राउन डाइरेक्टर भन्नाले अघि तपाईँ क्राउन डाइरेक्टर हुँदाखेरि 6वटा लेगमा ब्रोन्ज बनाएर क्राउन हुनुभएको थियो भने आज चाहिँ तपाईँ डबल क्राउन भनेको चाहिँ 12वटा लेगलाई नै क्वालिफाई ब्रोन्ज बनाउँदाखेरि चाहिँ तपाईँ डबल क्राउन डाइरेक्टर हुनुहुन्छ। जस्तो कि मेरो लेभल छ डबल क्राउन डाइरेक्टर, त डबल क्राउन डाइरेक्टरदेखि इलाइट क्लब बोनसको इन्कम तपाईँले लिन सक्नुहुन्छ। म्याक्सिमम 20 लाखसम्म यो बोनस आउने गर्छ र यो धेरै ठुलो इन्कम छ र डबल युनिभर्सल क्राउन डाइरेक्टरले पनि यो बोनस लिन सक्नुहुन्छ। र भेस्टिजमा काम गर्नु एकदमै सजिलो छ। हाम्रोमा घरेलु प्रडक्ट छ, हेल्थको प्रडक्ट छ, घरको धेरै बिहानदेखि बेलुकैसम्म चाहिने morning to evening daily uses प्रडक्टहरू छ। अनि कम्पनीले धेरै स्किमहरू हामीलाई दिन्छ अनि कस्टमर इम्पावर पनि हुन्छ यहाँबाट। र एउटा यो कन्ज्युमर नेटवर्क छ। हाम्रो काम हो हाम्रो कम्पनीको 350 भन्दा बेसी भेराइटीको प्रडक्टको एडभर्टाइजमेन्ट गर्ने, सेयर गर्ने, आफूले चलाउने अनि यो प्रडक्टको बारेमा चलाएर धेरैभन्दा धेरै ठुलो टिम बनाउने अनि जति टिममा प्रडक्ट युज हुन्छ त्यति ठुलो तपाईँको पिभी भल्युम बढ्ने अनि पिभी भल्युम बढ्दा धेरै इन्कम हुने गर्दछ। र एउटा कस्टमरले के बेनिफिट पाउँछ त? मैले सपोज तपाईँले भेस्टिज जोइन गर्नुभयो, जोइन गरेपछि पहिलो काम हो तपाईँले प्रडक्टलाई युज गर्नुपर्छ अनि युज गर्दा पनि कम्पनीले धेरै बेनिफिट दिएको छ। यो एउटा इन्ट्रेस्टिङ बेनिफिट छ जसलाई कन्सिस्टेन्सी सपिङ अफर भन्छ। सपोज तपाईँले पहिलो महिना जोइन गर्दा 100 पिबीको प्रडक्ट लिनुभयो घरको लागि अथवा हेल्थको लागि, cosmetics, health product, personal care, home care, कुनै पनि प्रडक्ट मिलाएर तपाईँले 100 पिबीको लिनुभयो भनेदेखि तपाईँले 100 पिबीको प्रडक्ट किन्दा 600 रुपिस जस्तो चाहिँ तपाईँलाई एमआरपी प्रफिट मात्रै पाउँछ, किनकि एमआरपी भन्दा कम्तीमा पाउनु भएको हुन्छ भने जहिले पनि जोइनिङ अफर दिएको हुन्छ, स्किम दिएको हुन्छ, मिनिमम पनि 300को प्रडक्ट चाहिँ तपाईँले मात्र 1 रुपियाँ गोटा गरेर अफरमा पाउनु भएको हुन्छ भने तपाईँको 100 पिबीको पोइन्ट बनिन्छ, जुन चाहिँ पिबीबाट चाहिँ 100 पिबीबाट चाहिँ बोनस बनिन्छ, जुन बोनस चाहिँ तपाईँको मिनिमम 90 रुपियाँ त्यो महिनाको तपाईँको एउटा कम्पनीको टर्नओभरबाट इन्कम पनि जेनेरेट हुन्छ। सो 90 रुपियाँ तपाईँको बोनस बनिन्छ, 300 रुपियाँ तपाईँको फ्री प्रडक्ट आउँछ, 600 रुपियाँ तपाईँलाई सस्तो पर्छ भने पहिलो महिना नै तपाईँले भेस्टिजबाट प्रडक्ट लिँदा 990को बेनिफिट गराउनुहुन्छ, 990 रुपियाँ कमाउनुहुन्छ आफ्नो घरको प्रडक्ट चलाउँदा। यसरी नै कन्टिन्यू 1 तारिकदेखि 12 तारिकभित्र अथवा 2 तारिकदेखि 12 तारिकभित्र हरेक महिना 100 पोइन्टको प्रडक्ट आफ्नो घरको लागि लिनुहुन्छ भने कम्पनीले 4 महिना कन्टिन्यू गरेपछि 5 महिनामा तपाईँलाई एमआरपी 3000को प्रडक्ट सित्तैमा दिने गरेको छ, फ्रीमा पाउनुहुन्छ हजुरले, मात्र 1 रुपियाँ गोटा पर्छ तपाईँलाई। तपाईँको चोइसमा यहाँबाट तपाईँले प्रडक्ट पाउन सक्नुहुन्छ। र यो सबै बेनिफिट जोड्नुभयो महिनै पछि 990 अनि यो 3000 पनि जोड्नुभयो भने चाहिँ तपाईँको 5 महिनामा भेस्टिजबाट प्रडक्ट चलाउँदाको प्रफिट चाहिँ 6960 हुन्छ। तपाईँले 990मा 3000लाई 4ले डिभाइड गरेर जोड्नुभयो भने चाहिँ एक महिनाको प्रफिट तपाईँलाई 1740 रुपियाँ हुन्छ। 100 पिबी भन्नाले लगभग 3200को प्रडक्ट तपाईँले घरको लागि किन्नुहुन्छ भने महिनामा 1740को प्रफिट गर्नाले तपाईँको आफ्नो घरको खर्च चाहिँ 50% सस्तो पाउनुहुन्छ, जो बजारभन्दा धेरै सस्तोमा भेस्टिजको प्रडक्ट पाउन सक्नुहुन्छ, जो वर्ल्डमा आजको दिनमा वर्ल्डको टप 18 ब्रान्ड प्रडक्ट हो, इन्डियाको नम्बर 1 डाइरेक्ट सेलिङ प्रडक्ट हो, ब्रान्डको प्रडक्ट हो। एकदम क्वालिटी भएको नेचुरल इफेक्टिभ प्रडक्ट चाहिँ तपाईँले आफ्नो हिसाबले है तपाईँले यसरी प्रफिटसँगले घरमा चलाउन सक्नुहुन्छ। र त्यही इन्कमलाई तपाईँले वर्षको जोड्नुभयो भने 20,880 तपाईँले आफ्नो घरको प्रडक्ट चलाउँदा बचाउनुहुन्छ भने 10 वर्षको जोड्यौँ भने 2 लाखभन्दा बेसी तपाईँले यहाँनिर 2,08,800 रुपियाँ सेभ गर्नुहुन्छ भने 30 वर्षको जोड्यौँ भने 6,26,400 रुपियाँ तपाईँले यहाँबाट कमाउनुहुन्छ। सो तपाईँलाई लाग्छ कि गर्नु चाहिँ के हो त भेस्टिजमा चाहिँ काम चाहिँ भन्नुहुन्छ भने चाहिँ जोइनिङ गरेर आइडी लिएर आफ्नो घरको प्रडक्ट युज गर्ने अनि त्यही कुरा अरूलाई सिकाउनु पर्ने इजी सिस्टममा तपाईँले काम गर्दा यसरी हजुरको इन्कम आउँछ। यदि तपाईँले 6 जना आफ्नो टिमलाई ब्रोन्ज डाइरेक्टर बनाउनुहुन्छ भने तपाईँ क्राउन डाइरेक्टर पुगेर महिनाको 5 लाखभन्दा ज्यादा इन्कम लिन सक्नुहुन्छ। सिस्टमले के भन्छ भन्दा आफू अनि 6 जना, फेरि आफू अनि 6 जना, यो सिस्टमले यो स्ट्रक्चरले गयो भने हजुरको इन्कम यसरी हुन सक्छ। र कार फन्ड र हाउस फन्डको लागि 3 महिना कन्टिन्यू मेन्टेन गर्नुभयो भने त्यही अगाडिको स्ट्रक्चरमा काम भयो भने तपाईँको इन्कम 6,50,000 देखि एबभको पनि इन्कम यहाँनिर हुन सक्छ। सो तपाईँको हरेक मान्छेको सक्सेसको जर्नी चाहिँ पहिला माइल्सको जर्नी सुरु गर्नुभन्दा पुग्नुभन्दा अगाडि चाहिँ हामीले एक स्टेपबाट सुरु गर्नुपर्ने हुन्छ। सो पहिलो स्टेप तपाईँलाई भेस्टिजको सक्सेसको लागि पहिलो स्टेप के हो भन्दा रेजिस्टर गर्नुहोस्। रेजिस्टर गरेको पैसा लाग्दैन। हाम्रो सबै कन्ट्रीमा जहाँ जुन जुन कन्ट्रीमा पनि हाम्रो भेस्टिज छ त तपाईँलाई विशेष गरेर तपाईँ भेस्टिजको आइडी लिनुहुन्छ भने तपाईँलाई भेस्टिजको आइडी लिँदा रेजिस्टर गर्दा पैसा लाग्दैन। उसको बादमा गर्नुपर्ने कुरा चाहिँ तपाईँले आफ्नो घरको प्रडक्ट युज गर्नुपर्नेछ, विशेष हेल्थको फुड सप्लिमेन्टहरू युज गर्नुपर्नेछ, प्रडक्ट क्वालिटीलाई विचार गर्नुपर्नेछ र यसरी नै तपाईँले यही कुरालाई धेरैवटा ट्रेनिङ अगाडि हजुरहरूले पाउनुहुन्छ र ट्रेनिङलाई फलो गर्दै सिक्दै अगाडि बढ्नुभयो भने अगाडि मैले बताएको हर त्यो बेनिफिट भेस्टिजबाट पाउने 9वटा बेनिफिट हजुरले पाउनु सक्नुहुन्छ। के सोच्नुहुँदैछ? धेरै लामो नसोच्नुहोस्, किनकि ठुलो काम गर्नलाई झट्ट डिसिसन लिनुपर्छ। डिसिसन लिएपछि तपाईँलाई सपोर्ट गर्ने हामी छौँ, तपाईँको अपलाइन छ, कम्पनीको सिस्टम छ, म्यानेजमेन्ट एकदमै कम्पनी भिजनरी छ। हर तपाईँको पाइलामा सक्सेस तपाईँले सपोर्ट पाउनुहुन्छ। तपाईँको एक्टिभ अपलाइन, तपाईँको सक्सेसफुल अपलाइनलाई तपाईँले सोध्नुहोस् कि म पनि अगाडि बढ्न चाहन्छु, मेरो नि घरमा लाखौँको इन्कम आउनुपर्छ, मेरो नि छोराछोरी बेस्टभन्दा बेस्ट कलेज, बेस्टभन्दा बेस्ट स्कुल पढ्नुपर्छ, मेरो नि प्यारेन्ट्सलाई बेस्टभन्दा बेस्ट ट्रिटमेन्ट दिनु सकौँ, मेरो नि ब्याङ्क ब्यालेन्स यति बेसी होस् कि म मरेर जाँदा नि मेरो आफन्तले दुःख नपाओस्। यस्तो सोच्नुहुन्छ भने तपाईँले झट्ट डिसिसन लिनुहोस्। आज तपाईँले लिनुहुन्न भने कसले लिन्छ? भेस्टिज गर्नुहुन्न भने के गर्नुहुन्छ? आज गर्नुहुन्न भने कहिले गर्नुहुन्छ? So wish you well, thank you. र फेरि पनि तपाईँहरूको अगाडि नेक्स्ट भिडियो एकदमै इन्ट्रेस्टिङ लिएर आउनेछु र यो भिडियोबाट आशा छ धेरैभन्दा धेरै मेरो दाजुभाइ दिदीबहिनीहरूले फाइदा उठाउनुहुन्छ र मेरो जीवनमा जसरी उज्यालो ल्याएको छ भेस्टिजको आत्मनिर्भर प्लानले, लकडाउनमा पनि यस्तो कोभिडको सिचुएसनमा पनि फाइनेन्सियल फ्रिडम छौँ हामी, कुनै टेन्सन छैन, हर महिना इन्कम आउने प्लान चाहिँ यो आत्मनिर्भर प्लान हो। त्यसले गर्दा हजुरहरू पनि यसको फाइदा उठाउनुहोस् भन्दै बिदा लिन चाहन्छु। Thank you so much all of you. Wish you wealth.